यस्तो भवन, यस्तो ठाउँ र जुन होम सिकनेस भएर त्यहाँ आएर हजारौँ, अब तपाईँ मानौँ आगामी आउने ठुलो भव्य कार्यक्रमहरू आउँदाखेरि भाइ बहिनीहरूले त्यो जुन माहौल पाउनुहुन्छ, म नेपालै गएको हो कि जस्तो फिल हुन्छ नि, त्यो अहिले नै उहाँहरूको मेन्टल हेल्थको लागि एउटा त्यो 110 रोपनीको जग्गामा यसो ड्राइभ गरेर विकेन्डमा गएर सामेल भएर त्यहाँ जाँदा बित्तिकै हर्ष उल्लास उत्पन्न हुन्छ कि।
हजुर। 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 हजुर।
यसको बारेमा अब खास एएनएमसीको स्थापना त 2014मै भएको हो।
हजुर हजुर।
भन्नुपर्दाखेरि आधिकारिक जसले रजिस्टर भयो हाम्रो, तर त्यहाँभन्दा अगाडिको 1997मा एउटा खाका मात्रै डिस्कसन, इन्फर्मल डिस्कसनमा पेपरमा मात्रै सीमित रहेको, तर त्यो अगाडि नबढेको।
हजुर। हजुर हजुर। हजुर। चाहिँ अब यो यसलाई कसरी लिने भन्दाखेरि अब हिन्दू खालको चाहिँ देखिरहेको छ, देख्न चाहिँ कुरा हेर्दाखेरि त, किन भन्दाखेरि अब दिनबन्धु भनेपछि हाम्रो हिन्दू नै सँगै रिलेटेड गुरु हुनुभयो।
हजुर।
अब यस्तोमा चाहिँ बौद्धिकलाई बुद्ध धर्म मान्नेहरू, तपाईँको चाहिँ अरू इसाई धर्म मान्नेहरू, क्रिस्चियनिटीहरूवालाहरूकोमा चाहिँ केही खालको कुनै विरोधात्मक कुराहरू पनि आयो भन्ने पनि एउटा चाहिँ जनमानसमा एउटा कुरा थियो। यो कतिसम्मको सत्य कुरा हो यो?
होइन, सत्य होइन। त्यतिखेर त हामी पुरै मेलबर्नमा एउटा पर्व, मेलबर्न सप्ताह 1, त्यतिखेर 1 एडिसन त दिएको थिएन, तर हामीले अहिले 2 गऱ्यौँ।
हजुर। हजुर।
त्यतिखेर कस्तो भन्नाले everybody, doesn't matter which religion you follow, सबै आएर एउटा मिनी नेपाल, अब 7,000 जना त्यो सानो ठाउँमा हाम्रो चिन्तापूर्णी मन्दिर एउटा इन्डियन टेम्पलमा सेन्ट अल्बन्समा ग्यादर भएर हामीले रथयात्रा गरियो, पैदल यात्रा गरियो, बस भिजिटहरू भए।
हजुर। हजुर। हजुर हजुर। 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 हजुर।
र सहिष्णुताको केसमा त I really appreciate and we are very lucky to live in Victoria त्यो कुरामा।
हजुर। हजुर। हजुर।
तर सबैको आफ्नो एक्सपिरियन्स छ। किन भन्दाखेरि मलाई एकजनाले भन्नुभएको थियो कि XYZ समाजलाई रिच आउट गर्दा गान्धीजी तपाईँको भान्सामा बन्ने परिकार मलाई मिठो हुन्छ भन्ने छैन, सायद त्यो खाना आफैमा मिठो होला।
छैन। हजुर हजुर त्यो त हजुर।
मैले त्यसलाई के लर्निङ दियो भन्दाखेरि त्यस्तै गरिकन अरू सामुदायिक केन्द्र होलान्, टेम्पलहरू होलान्, तर हामीलाई जुन चाहिएको थियो अपनत्व भएको, आफ्नो एउटा झुपडी भए पनि आफ्नै राम्रो।
हजुर। हजुर। पोलिटिक्सको फेरि यो विदेशमा अलिकति छुट्टै खालको चाहिँ झुकाव छ नि, जस्तो अब प्रेसिडेन्सियल इलेक्सन आउँछ, तपाईँको एनआरएनएका चुनाव आउँछन् होइन, जेसुकै चुनाव आए पनि यो फल्नो पार्टीको, यो पार्टीको, यो पार्टीको भन्ने हुन्छ। सरकार गिर्दाखेरि यहाँ कन्सुलेट ढल्नेदेखिका कुराहरू आउँछन् होइन। यो के छ, यो चाहिँ एएनएमसीमा कतिको पोलिटिक्स छ, यसमा केही छ ब्याकग्राउन्ड पोलिटिक्स, हाम्रो नेपाली पोलिटिक्स के?
होइन।
हजुर।
किन भन्दा यो देशमा त्यति मिहिनेत गऱ्यो भने एनआरएनए चुनाव मैले छुट्टै महत्त्व छ, त्यो पनि एउटा प्रेस्टिजियस रोल हो। अब त्यसलाई हामीले पोलिटिसाइज गर्नुहुन्न, किन भन्दा नन पोलिटिकल भावना नै बोकेको हो र एनआरएनए सबैलाई चाहिन्छ।
एएनएमसी भनेको छिट्टै भयो हुन चाहिँ, एनआरएनए भनेको त अलिकति डिफ्रेन्ट खालको कुरा भयो।
हजुर हजुर हजुर
तर मैले किन यसलाई अलिकति मिसाउन खोजेँ भन्दाखेरि एउटा कन्सेप्टको हिसाबमा चाहिँ जस्तो एनआरएनले जुन किसिमले गरिरहेको छ नि प्रोजेक्टहरू, आफ्नै ढङ्गको चाहिँ पोलिटिकल प्रोजेक्टहरू धेरै देखिन्छ कि यिनीहरूको चाहिँ, भने तपाईँहरूको चाहिँ अब हाम्रो सोसाइटीमूलक भयो बढी, मान्छेमूलक देखियो बढी।
हजुर हजुर हजुर
जस्तो एनआरएनले पनि गर्नुपर्ने त खास कन्सेप्ट त त्यही नै हो जस्तो हामीले बुझ्ने खालको कुरा त्यो भयो।
हजुर हजुर।
त्यसले गर्दाखेरि मैले भन्न खोजेको जस्तो काहीँ केही भयो भने हामीले एएनएमसीले पनि भोलि बिहानको दिनमा चाहिँ अब गुहार्नु पर्ने ठाउँ एएनएमसी पनि बन्ने हो कि अब एनआरएनए छँदा छँदै हामी एएनएमसी गुहार्नु पर्दैन भन्ने के छ, यसको अलिकति केही लिङ्कअप छ र कि?
यो मेरो सोचाइ के थियो भन्दाखेरि म कानपुरमा पढेँ चाहिँ नि, कानपुरमा मेरो बुवा चाहिँ नि सरकारी जागिरे हुनुहुन्थ्यो र चाहिँ नि उतै बस्नु भएको, अब सबै होइन घर जग्गाहरू पनि लिइसकेको छ, यतै बसिनु भयो, तिमी पनि जागिर अलिअलि ट्युसन मैले पढ्दाखेरि पनि पढाउँथेँ, आफू पढ्दै गर्दा सेम क्लासको लागि म म्याथमेटिक्स।
हजुर। हजुर। हजुर हजुर। केपी ओली भनेकै राजनीतिको एउटा एमाले हो, शेरबहादुर देउवा भनेकै राजनीतिको एउटा काङ्ग्रेस हो, र प्रचण्ड भनेकै हाम्रो माओवादीको नेता के अरे माओवादी हो भने जस्तो तिनवटा मात्रै टाउकोलाई हामीले राजनीति हेर्ने होइन कि अबको दिनमा युवालाई पनि हेर्नु पर्यो होइन।
हजुर हजुर हो
सबै कुरालाई चाहिँ अलिकति परिमार्जन गरेर लिएर जानु पर्यो। नयाँ शक्ति ल्याउने भन्छौँ हामी, हामी जन्मेदेखि अहिलेसम्म नयाँ शक्ति भन्नेले कहिले पनि एउटा चान्सेस पाएको छैन होइन।
हजुर हजुर
मैले यसमा पोलिटिक्स हाल्न खोजेको त होइन, इन्ट्रेस्टिङ कुरा। अब पोलिटिक्समा युवा कहिले आउलान् जस्तो लाग्छ क्या, लाग्न चाहिँ।
हो
तर पोलिटिक्समा युवा भनेको कहिले हुने रहेछ भन्दा युवाले त कहिले चान्सै पाउने भएन।
हजुर
युवा बुढा भएपछि पोलिटिक्समा बल्ल चान्स आउँदो रहेछ। उहाँहरू युवा हुनै बाँकी छ, हामी जस्ता युवा त पोलिटिक्समा अब आउने कुरै छैन। त्यही भएर पोलिटिक्सलाई एउटा ठाउँमा राख्नु बेस्ट हुन्छ कि खासमा भन्ने हो भने मैले देखेको।
लाग्छ। अब यसो भयो, हाम्रो देशमा हामी रोजगार राम्रो उपलब्ध गराउन नसकेर हाम्रो सबै यङ जेनेरेसनहरू माइग्रेट भएको कारण नै त्यही हो। किन भन्दा देशमा राम्रो रोजगारको उपाय छैन भने के गर्ने भन्दा माइग्रेट हुने। जे जसरी हुन्छ माइग्रेट हुने। एकपालि गइसकेपछि 99% मान्छेहरू सक्सेस भइरहेको छ। 1%को क्लजमा अब भन्ने जस्तो हुँदैन, त्यो I think human nature पनि हो। के जरुरी छ भन्दा बुवा आमाहरूले बच्चाहरूलाई मेन्टली प्रिपेयर गराएर पठाउनु पर्ने छ। बाबु नानीहरू जाँदाखेरि अहिलेको बच्चाहरूलाई समस्या के छ भन्दाखेरि काठमाडौँमा 5 करोडको घर छ, धरानमा 10 करोडको घर छ, बुटोलमा 4 करोडको घर छ, मेरो 5 आना जग्गा छ, 4 बिघा जग्गा छ। तर त्यो जग्गा छ, त्यो चल सम्पत्ति त होइन नि, अचल सम्पत्ति हो। त्यो गरेर पठाउँदाखेरि बुवा आमाहरूलाई पनि गाह्रो भएको छ।
Welcome to Manja Vibes. हाम्रो साथमा आज एएनएमसीका प्रेसिडेन्ट श्री गान्धी भट्टराईजी हुनुहुन्छ। गान्धीजी, thank you so much for coming. होइन, हजुरको यस्तो व्यस्त इन्भाइरोमेन्टमा पनि हामीलाई अलिकति टाइम दिएर आउनुभएको छ, त्यसको लागि हामी दुवैजनाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। के छ गान्धीजी, अहिलेको माहौल? हाम्रो एएनएमसीको एकदम जल्दो बल्दो तिजको प्रोग्रामहरू आइरहेछ भन्ने सुन्नमा आउँछ मार्केटमा। के छ अहिले, के छ हाम्रो अहिले नयाँ तिज विशेष?
एट फर्स्ट त अब thank you मान्जा भाइब्स र तपाईँहरू दुवैजनालाई धन्यवाद यसरी बोलाउनु भएकोमा। अब के हुनु, बिजी बिजी नै छ। अब अलिकति हाम्रो यो कार्यकालको पनि 4 महिना बाँकी छ।
हजुर हजुर
जाँदै जाँदाखेरि जुन हामीले लास्ट इयरको तिजहरू इत्यादिमा इभेन्टहरूमा जुन लर्निङ भयो, हाराहारी 37वटा कार्यक्रम गरिसकेका छौँ। त्यो लर्निङहरूबाट यसपालिको तिज चाहिँ नि एउटा उदाहरणीय धमाका र दिदीबहिनीहरूलाई what we can give in Melbourne एउटा इक्जाम्पल रे।
धमाका खालको।
अहिलेको हामीले इङ्गेजमेन्ट भनेको हाराहारी 3000 जति मिनिमम एटेन्डेन्स फोरकास्ट गरेका छौँ।
3000 है।
लास्ट इयर हामीले 1000 जनाको गरेका थियौँ। अहिले चाहिँ नि र त्यतिखेर नै 2-2.5 गुणा धेरै आएर हामीलाई अलिकति हम्मे हम्मे परेको थियो प्लानिङ गर्न। यसपालि चाहिँ नि हामीले 3000को लागि प्लानिङ गरेर जाने भनेर त्यसरी लागि परेका छौँ।
भनेपछि हाम्रो यो तिज प्रोग्राम त मन्दिरको प्राङ्गणमै हुन्छ क्यारे, होइन? त्यहाँनिर के छ, हाम्रो मन्दिर व्यवस्थापनको समितिले नै हेर्छ सबै कुराहरू कि के छ हाम्रो अलिक बाहिरै गएर गरिन्छ कि कसरी गर्ने गरिरहेको छ यसलाई?
यो मन्दिरको प्राङ्गणमै हुन्छ र यो फ्राइडे 6 सेप्टेम्बरको दिन बिहान 7 बजेदेखि साँझको 7 बजेसम्म भनेर एडभर्टाइज गरेका छौँ। भन्दै गर्दाखेरि 4 बजे चाहिँ नि अफिसियल कार्यक्रम हुन्छ। यसमा हाम्रो चाहिँ नि सांसदहरू, मन्त्रीहरूदेखि लिएर को को आउनुहुन्छ हामी हेरौँला।
हजुर हजुर
त्यसमा कलाकारहरू पनि हुनुहुन्छ र यसमा यो कार्यक्रमको एउटा राम्रो पक्ष भनेको सबै सामाजिक संस्थाहरूले ओनरसिप लिनुभएको छ।
हजुर हजुर
र धेरैले सानोतिनो कन्ट्रिब्युसन पनि गर्नुभएको छ। त्यसले के गर्छ भन्दा त्यति लार्ज क्राउड आउँदाखेरि एएनएमसीले मात्रै आयोजना गरेको भन्दा त्यसमा दिदीबहिनी समाज, नारी निकुञ्ज, एनआरएनए टिम, न्याब र क्रेगबर्न नेपलिज सेन्टर सोसाइटी, त्यस्तै गरिकन धेरै संस्थाहरूले सहयोग गर्नुभएको छ।
सोसाइटी, हजुर।
त्यसले के गर्छ भन्दाखेरि सबैको ओनरसिप भएपछि इन्क्लुजन हुन्छ। इन्क्लुजन भएपछि कार्यक्रम सफल पार्न पनि सजिलो र सबैको ओनरसिप हामीले त्यहाँ एनएमसीमा गर्न खोजेको भनेर एनएमसीको तिज भन्दा पनि सबै हामी सबैको तिज भनेर एउटा देखाउन खोजेको हो।
र इन्क्लुसिभ खालको अलिकति।
हजुर, यो सबैको ओनरसिप भयो भने खास एनएमसी त सबैको हो भनेर त्यो कुरा हामीले so far we been successful त्यो कुरामा। हजुर।
हजुर, अनि त्यसपछि लाइक भन्दाखेरि अब दिदीबहिनी समाजबाट अन्तर्गत हाम्रो एनएमसीको लिङ्क छ नि जुन एउटा दिदीबहिनी समाज त सेपरेट नै भयो होइन, उहाँहरूको आफ्नै उ छ। अब ब्याकग्राउन्डमा जाँदाखेरि एनएमसी 1997मा स्थापना बनाएर त्यहाँबाट एउटा कम्युनिटीले डिसाइड गर्यो, सोच्यो, कन्सेप्ट बिल्डअप गर्यो। 2014मा आएर एउटा एनएमसी चाहिँ बिल्ड भयो। अनि यसको यो बिचको ट्रान्जिसनमा चाहिँ एनएमसीले के के गरेर ल्यायो कि कसरी चाहिँ एएनएमसी भनेर चाहिँ नामाकरण कसरी भयो त्यसको?
हजुर, यसको बारेमा अब खास एएनएमसीको स्थापना त 2014मै भएको हो।
हजुर हजुर
भन्नुपर्दाखेरि आधिकारिक जहिले रजिस्टर भयो हाम्रो, तर त्यहाँभन्दा अगाडिको 1997मा एउटा खाका मात्रै डिस्कसन, इन्फर्मल डिस्कसनमा पेपरमा मात्रै सीमित रहेको, तर त्यो अगाडि नबढेको।
हजुर। हजुर।
पछि फेरि हाम्रो साउथ इस्ट सबर्बमा बस्ने जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले एउटा Nepali Community Centre Victoria PTY Limited भनेर इन्फर्मल ग्रुप गठन गरेर त्यो 50वटा परिवारले पर मन्थ $50 उठाउने गर्नुभएको।
हजुर। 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 हजुर।
र पछि चाहिँ नि 2007देखि $100 चाहिँ मन्थ रेज गर्नुभएको।
हजुर।
र यस्तै पाटोमा जाँदा उहाँहरूले अलिअलि फन्ड रेज गर्नुभएको थियो।
हजुर।
र 2014मा एनएमसीको स्थापना भएपछि त्यो कस्तो भन्नाले एउटा 50 जनाको प्राइभेट कम्पनी लिमिटेडले कुनै कल्चरल सेन्टरहरू चलाउँदाखेरि अलिकति उपयुक्त हुँदैन कि।
हजुर। हजुर।
फेरि एएनएमसीमा सहयोग पनि चाहिएको थियो, किन भन्दा एएनएमसी भर्खर इस्टाब्लिस भएको थियो भने त्यो ग्रुपसँग अलिअलि आर्थिक आयोजन भइसकेको थियो।
हजुर। हजुर।
त्यो चाहिँ नि सबैलाई एज ए होल 100 जनाको जोइन्ट मेम्बरसिप लिएर
हजुर।
त्यहाँ चाहिँ नि एएनएमसीलाई एकदम ऊर्जा प्रवाह भयो।
हजुर।
किन भन्दा हामी एकदम स्ट्रगलिङ फेजमा थियौँ एएनएमसी। त्यो ग्रुपको सबै 100 जना मेम्बर बल्कमा बनेर $75,000को चेक ह्यान्डओभर गरेपछि एएनएमसीलाई ठुलो ऊर्जा आयो।
हजुर। हजुर। हजुर।
त्यसपछि गर्दै जाँदाखेरि हामी चाहिँ एकदम स्लोली मुभ भइरहेको थियौँ, कसरी गर्ने त। अब 2014देखि 2017सम्मको समयमा हामीसँग जम्मा 3 लाखको कमिटमेन्ट र खातामा पनि खासै जोइन हुन सकेको थिएन।
हजुर। हजुर।
त्यही भन्छ हामीले उही जुत्ता घिस्या जस्तो भइरहेको थियो भन्नाले we were not getting anywhere.
हजुर।
अब त्यति एमाउन्टले हामीले जुन सोचेको एएनएमसीको प्रोजेक्ट थियो त्यो अगाडि जान सक्दैन थियो।
हजुर।
के गर्ने भनेर ब्रेन स्टर्मिङ गर्दाखेरि अब हामीले नेपालमा देखेको, गाउँठाउँमा देखेको एउटा हस्पिटल बनाउन पनि हामीले के गर्छौँ भन्दा एउटा सप्ताह लगाउने, धन्याचल यज्ञ लगाउने
हजुर। हजुर। फन्डिङ, हजुर। धनाचल भनेपछि त जस्तो अब यो 2014मा त हाम्रो इस्टाब्लिस कालमा त धनाचल जस्तो प्रोग्राम त केही पनि गरिएन, जस कम्युनिटीकै मान्छेहरू बस्नुभयो।
गरिएन।
अनि त्यति बेला हामीले सुन्दाको कुरामा, किन भन्दा हामी त्यति बेला त्यो यस्ता कुराहरूमा चाहिँ अलिकति हाम्रो लिङ्कअप नभएको भनौँ कि हो भने त अहिले पनि हामीसँग त्यतिसम्म एएनएमसीसँगको त्यस्तो आबद्धता त केही पनि छैन। तर यस्तो बुझ्दाखेरि चाहिँ एएनएमसीको कन्सेप्ट ल्याएर यता इस्टर्न सबर्बमा मात्रै केन्द्रीकृत भएको जस्तो पनि हामीले सुन्नमा आउँथ्यो कि के साँच्चै त्यो इस्टर्न र वेस्टर्नमा चाहिँ अलिकति कन्फ्लिक्ट थियो र यो एनएमसीको विषयलाई लिएर?
सुरुमा थिएन, तर खास अब मैले भन्नुपर्दा, एक्नोलेज गर्नुपर्दा ओरिजिनल जुन कन्सेप्ट हो साउथ इस्टमै बस्ने हाम्रो सिनियरहरू उहाँहरूबाटै कल्पना आएको हो।
हजुर। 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 हजुर।
र उहाँहरूलाई एउटा पर्सेप्सन के थियो भन्दाखेरि सायद जुन सेन्टर बन्छ, किन भन्दा अब ओरिजिनेट जताबाट त्यो ओरिजिन भएको छ त्यतै बन्छ भन्ने धेरैलाई लागेको थियो।
हजुर। हजुर।
तर जुन हामी 2017मा फन्डरेजर गरेर 1.1 मिलियन डलरको जुन कमिटमेन्ट आयो, हजुर हजुर, त्यसमा चाहिँ नि हाम्रो दिनबन्धु पोखरेलजी आउनु भएको थियो।
हजुर। 1.1, that's a good commitment है। हजुर।
त्यसमा पनि हामीले धेरै 2017को डिसेम्बर 17देखि 24सम्म हामीले गरेका थियौँ।
यो चाहिँ कति कुन वर्षको कुरा भयो? 17को डिसेम्बरको। हजुर।
त्यो एकदम
त्यति बेला नै हो के अरे हामीले त्यो नयाँ नयाँ तपाईँको चाहिँ लाइफ मेम्बरसिपहरू बाँड्ने कामहरू जसले अब जस्तो भोलिन्टियर रूपमै त्यसरी उठे।
हजुर
अनि त्यसपछि तपाईँको चाहिँ त्यो बेलामा चाहिँ सायद मलाई लाग्छ मान्छेको अलिकति एएनएमसीप्रतिको अलिकति आबद्धता अलिकति बढायो हो कि जस्तो पनि फिल भएको थियो नि त। किन भन्दा एक त गुरु पनि राम्रो, एक त कन्सेप्ट पनि राम्रो भइदियो, किन भन्दा एउटा चाहिँ धार्मिक उद्देश्य जस्तो पनि देखिया थियो कुनै न कुनै किसिमले, सोसियल भए पनि त्यसमा अलिकति धर्म त मिसियो।
हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ अब यो यसलाई कसरी लिने भन्दाखेरि अब हिन्दू खालको चाहिँ देखिएको छ देख्न चाहिँ कुरा हेर्दाखेरि त, किन भन्दाखेरि अब दिनबन्धु भनेपछि हाम्रो हिन्दू नै सँग रिलेटेड गुरु हुनुभयो।
हजुर।
अब यस्तोमा चाहिँ बौद्धिकलाई बुद्ध धर्म मान्नेहरू, तपाईँको चाहिँ अरू इसाई धर्म मान्नेहरू, क्रिस्चियनिटीहरूवालाहरूकोमा चाहिँ केही खालको कुनै विरोधात्मक कुराहरू पनि आयो भन्ने पनि एउटा चाहिँ जनमानसमा एउटा कुरा थियो। यो कतिसम्मको सत्य कुरा हो यो?
होइन, सत्य होइन। त्यतिखेर त हामी पुरै मेलबर्नमा एउटा पर्व, मेलबर्न सप्ताह 1, त्यतिखेर 1 एडिसन त दिएको थिएन, तर हामीले अहिले 2 गऱ्यौँ।
हजुर। हजुर।
त्यतिखेर कस्तो भन्नाले everybody, doesn't matter which religion you follow, सबै आएर एउटा मिनी नेपाल, अब 7,000 जना त्यो सानो ठाउँमा हाम्रो चिन्तापूर्णी मन्दिर एउटा इन्डियन टेम्पलमा सेन्ट अल्बन्समा ग्यादर भएर हामीले रथयात्रा गरियो, पैदल यात्रा गरियो, बस भिजिटहरू भए।
हजुर। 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 हजुर।
अब ठाउँ ठाउँ हरेक सबर्बको मान्छेहरू आउनुभयो, इन्टर स्टेटको साथीहरू आएर मेम्बर बन्नुभयो।
हजुर।
It was like kind of festival के तपाईँको भन्नाले यो एउटा रिलिजियस ऊ भन्ने छँदै थिएन।
हजुर।
फेरि एएनएमसीको रिलिजियस भनेको त एउटा कल्चरल पाटो मात्र हो, त्यो पनि फेरि हामी मल्टिफेथ छौँ।
हजुर।
मल्टिफेथ भनेको यो एउटा फेथको मात्रै होइन।
हजुर।
तर कस्तो हुन्छ भन्दा कुनै समयमा जस्तै अहिले हामीलाई प्लेस अफ वर्सिप भनेर काउन्सिलले पर्मिट दिएको छ भने नेपाली समुदायलाई आफू गएर पूजा गर्ने ठाउँ, आफ्नो तरिकाले गर्ने ठाउँ छैन भनेर हामीलाई प्लेस अफ वर्सिप दिएको, वर्सिप गर्नलाई दिएको।
हजुर। हजुर।
अहिले हामीले त्यहाँ बौद्ध टेम्पल चलाइरहेछौँ, हिन्दू धर्मको टेम्पल छ।
हजुर।
भन्दै गर्दाखेरि भोलि अरू समुदायको पनि त्यहाँ समावेश हुन सक्नेछ।
भनेपछि समावेशी खालको नै छ हाम्रो उद्देश्य त, कुनै पनि धर्म केन्द्रित छैन। अब जस्तो अस्ति बुद्धको जन्म बुद्ध जयन्तीमा पनि तपाईँहरूले एउटा प्रोग्राम गर्नुभयो, अब हिन्दूको हिन्दू प्रोग्राम आउँछ। अब अहिलेसम्म क्रिस्चियनिटी र मुस्लिमको चाहिँ अलिकति केही मिसिसकेका छैन, त्यसले गर्दाखेरि प्रोग्रामहरू आउनु बाँकी होला, भविष्यमा देखिएला ती खालका प्रोग्रामहरू पनि आउलान् भवितव्यमा, होइन? तर भनेपछि यो इन्क्लुसिभ नै छ, जसरी एउटा कम्युनिटीमा इन्क्लुसिभनेस छ, यसको चाहिँ रिलिजनसँग पनि इन्क्लुसिभनेस देखिया छ तपाईँको कन्सेप्टको हिसाबले हेर्दाखेरि। भनेपछि जनमानसले के बुझ्या छ भन्दाखेरि एएनएमसी भनेको हामीसँग इन्डियन मन्दिर त यति धेरै थिए, अहिले नेपालीलाई मन्दिरै चाहिएर चाहिँ एएनएमसी बनायो हो कि भन्ने खालको कन्सेप्ट लिनेहरू पनि हुनुहुँदो रहेछ मार्केटमा।
हजुर।
जस्तै हामीलाई पनि आफैलाई पनि कस्तो छ भन्दा एएनएमसीले गर्न खोजेको चाहिँ किन मन्दिर नै किन, एउटा एएनएमसी भनेको त एउटा सोसाइटी बनेर एउटा कुनै जस्तो अब यहाँ हाम्रो प्रत्येक स्टेट वाइज सोसाइटी छ, जस्तो प्रत्येक सानसानो कम्युनिटीमा सोसाइटी छ, होइन? अब यी सोसाइटीहरूलाई पनि कोलाबरेट गरेर तपाईँले एनएमसीमा बाँध्न सक्नु भएको छ, त्यसको लागि त म धेरै नै हजुरलाई आभार प्रकट गर्छु। किन भन्दा गान्धी भनेको यस्तो देखिया छ मार्केटमा भन्दाखेरि Gandhi can collaborate people together. जस्तो तपाईँ गुल्मी समाजको मान्छे भनेर भन्ने पनि चिन्ने उति छन्, तपाईँ क्रेकिवन समाजमा पनि आएर उति नै भिज्नु भएको हुन्छ, तपाईँ अर्को फल्लो समाजमा पनि जानुभएको हुन्छ, पोखरा समाजमा जानु होला। यस्ता समाजका समाजको बिचमा पनि एउटा प्रेसिडेन्ट भइकन तपाईँ गुल्मी समाजकै प्रेसिडेन्ट हुँदा पनि कोलाबरेटिभनेस तपाईँमा जुन थियो नि, म त्यसको लागि चाहिँ एकदमै ऊ गर्छु कि इम्प्रेस मान्छु कि तपाईँलाई। हामी युवावर्गमा पनि एउटा चाहिँ जोस जाँगर चाहिँ गान्धी भनेको चाहिँ यस्तो मान्छे हो है भनेर हामी यङ्स्टरहरूले पनि एउटा लिने हजुर त्यति ऊ त हुनुभएको छैन, तर हामीले हेर्दाखेरि चाहिँ कस्तो भने Gandhi knows how to collaborate people together भनेर पनि सायद एनएमसीमा हजुर आइसकेपछिको जुन लास्ट फ्यु इयर्स छ नि, एनएमसीको चाहिँ एनएमसीलाई पहिचान गर्ने मान्छेहरूको सायद खाँचो थियो कि जस्तो खालको तपाईँले एउटा चाहिँ प्रेसिडेन्टल भूमिका देखाउनु भएको छ। अब 4 महिनापछि प्रेसिडेन्टल इलेक्सन पनि आउँदैछ, के छ हाम्रो फेरि यो अर्को कार्यकाल पनि देख्न पाइन्छ गान्धीज्यू, के छ यसमा चाहिँ?
हजुर, I think त्यति क्रेडिट त अलि दिन मिल्दैन होइन, यसमा सबैको हेर्ने नजरिया तपाईँले भने जस्तो नहुन पनि सक्छ।
हजुर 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 हजुर।
तर एएनएमसीलाई लिड गर्दाखेरि आफ्नो च्यालेन्ज र एउटा भनेको तपाईँ सबैलाई सँगै लिएर जान सक्नुपर्छ।
हजुर।
किन भन्दा तपाईँ एएनएमसी ठुलो सानो संस्था भनेर कसैले सोच्ला, त्यो भन्ने छैन।
हजुर।
किन भन्दा यो सबै नेपालीहरूको ओनरसिप लागेको छ।
हजुर।
अहिले हामी हाराहारी 1540 जना जति लाइफ मेम्बर भइसकेका छौँ, जसको $1500 पर फ्यामिलीको कमिटमेन्ट भनेको it's a significant commitment.
हजुर।
किन हामी एउटा डेभलप्ड कन्ट्रीमा छौँ, यहाँ सानो कफीको पैसा पनि यहाँ अरू कपलहरूलाई हेऱ्यौँ भने छुट्टा छुट्टै तिर्ने ठाउँमा त्यत्रो इन्भेस्टमेन्ट छ र यसमा एक्सपेक्ट छ।
हजुर। हजुर। हजुर।
तपाईँले अहिले रिलिजनको कुरा गर्नुभयो, यो रिलिजन भनेको कुरा हामीसँग जोडिएको र कुन रिलिजन कसरी भन्दाखेरि अब कसैले भन्नुभयो भने कि गान्धीजी तपाईँले 4-5 हजार डलर यो गर्नलाई दिनुहोस् न भन्नुभयो भने म त त्यो दिँदिनँ, तर त्यसमा सेन्टिमेन्ट जोडिएको हुनु पऱ्यो।
हजुर। हजुर। हजुर।
किन भनेर यो अहिले लागिरहेछन्, पैसा जम्मा गरेका छन्। तपाईँहरूले सोच्नुहुन्छ होला यङ पर्सनहरूले जो एक्सपिरियन्स गर्नुभएको छैन, इन्डियन टेम्पल छन्, ऊ छन्, मैले नाम भनिनँ, हामीले उनीहरूको फेसिलिटिज युज गरे हो, सायद somehow we are very connected, किन भन्दा हामी ओपन बोर्डरहरू भएको, तर त्यहाँको आफ्नै नेगेटिभ एक्सपिरियन्सहरू पनि छन्।
हजुर। हजुर। हजुर।
हामीलाई कसरी अब यो ओपन फोरममा भन्न त अलि मिल्दैन, किन हामी यो भिक्टोरियाको मल्टिकल्चरल कम्युनिटीमा छौँ, एकदमै कोलाबोरेटिभ कम्युनिटी छ।
हजुर। हजुर। एकदमै।
म आफै यो भिक्टोरियन मल्टिकल्चरल कमिसनको यो रिजनल एडभाइजरी काउन्सिलको मेम्बर पनि हो र सहिष्णुताको केसमा त I really appreciate and we are very lucky to live in Victoria त्यो कुरामा।
हजुर हजुर। हजुर हजुर। हजुर।
तर सबैको आफ्नो एक्सपिरियन्स छ। किन भन्दाखेरि मलाई एकजनाले भन्नुभएको थियो कि XYZ समाजलाई रिच आउट गर्दा गान्धीजी तपाईँको भान्सामा बन्ने परिकार मलाई मिठो हुन्छ भन्ने छैन, सायद त्यो खाना आफैमा मिठो होला।
छैन। हजुर हजुर त्यो त। हजुर।
मैले त्यसलाई के लर्निङ दियो भन्दाखेरि त्यस्तै गरिकन अरू सामुदायिक केन्द्र होलान्, टेम्पलहरू होलान्, तर हामीलाई जुन चाहिएको थियो अपनत्व भएको, आफ्नो एउटा झुपडी भए पनि आफ्नै राम्रो, त्यसले चाहिँ नि हेर्नुहोस् यो हाम्रो सेन्टरको खाँचो भएको हो। र एउटा जुन उदाहरणीय सपोर्ट, अब हामी Nepali migrant community one of those emerging हुँदाखेरि अहिले हाराहारी इन्फर्मली भन्दाखेरि इन्क्लुडिङ स्टुडेन्ट्स हामी 35,000 प्लस भइसकेका छौँ। यो प्लेटफर्ममा हामीले यहाँको लोकल गभर्मेन्ट लेभलमा पनि प्रेसराइज गरिरहेछौँ, रिकग्नाइज अझ गर्नु पऱ्यो। किन भन्दा हामी हाम्रो कम्युनिटीहरूमा त एकदम एक्टिभ छौँ, एकदमै सक्रिय भएर कतिपय तपाईँको 75% रजिस्टर्ड नेपाली संस्थाहरूले धेरै नै राम्रो काम गर्नुभएको छ। तर हामी जुन मूलधार भन्छ, हामी नेपाली पोलिटिक्समा अझै पनि एक्टिभ हौँला।
तर यो नेपाली पोलिटिक्सको फेरि यो विदेशमा अलिकति छुट्टै खालको चाहिँ झुकाव छ नि, जस्तो अब प्रेसिडेन्सियल इलेक्सन आउँछ, तपाईँको एनआरएनएका चुनाव आउँछन् होइन, जेसुकै चुनाव आए पनि यो फल्लो पार्टीको, यो पार्टीको, यो पार्टीको भन्ने हुन्छ। सरकार गिर्दाखेरि यहाँ कन्सुलेट ढल्नेदेखिका कुराहरू आउँछन्। अनि यो के छ, यो चाहिँ एएनएमसीमा कतिको पोलिटिक्स छ, यसमा केही छ ब्याकग्राउन्ड पोलिटिक्स हाम्रो नेपाली पोलिटिक्स के?
छैन, होइन, नेपाली भनेपछि हामी नेपाली नै हो, चाहे नेपाली अस्ट्रेलियन भए पनि। समस्या के भइदियो भन्दाखेरि हामी जहाँ जुन कोट लाएर गए पनि भित्रको आत्मा त उही हो।
हजुर हजुर।
हामीले यो फेरि म के भन्छु भन्दा नेपाल यस्तो देश हो जहाँ क्रान्ति गरेर एउटा 15 देखि 20 वर्षको टाइम फ्रेममा सक्सेस भएको देश, उलट पुलट भएको देश, राजतन्त्रबाट कम्युनिस्ट सरकार बहुमत बनेको देश।
हजुर,
अब अदर ह्यान्ड तपाईँले श्रीलङ्का हेर्नुभयो भने 51% मेजोरिटीले हार मानेको देश। अब अस्ट्रेलियाको कन्टेक्स्टमा हामी उहीको टोपी लगाएर आइरहेछौँ, उहीको चस्मा लगाएर आइरहेछौँ। तपाईँ अस्ट्रेलियन बने पनि हामी आफ्नै त्यो भन्छ नि, एउटा पोखरीमा पौडी खेल्या चाहिँ भ्यौता भएर हामीले संसार त्यहीँ देखिरहेछौँ। मैले हाम्रो कम्युनिटी लिडरहरूलाई के इन्करेज गर्छु भन्दा हामी जति हाम्रो विदिन the our organisation यति हार्डवर्क गरिरहेछौँ, यति हार्डवर्क गऱ्यो भने you could be a MP, member of parliament हुन सकिन्छ। किन भन्दा यो देशमा त्यति मिहिनेत गऱ्यो भने एनआरएनए चुनाव मैले छुट्टै महत्त्व छ, त्यो पनि एउटा प्रेस्टिजियस रोल हो। अब त्यसलाई हामीले पोलिटिसाइज गर्न हुन्न, किन भन्दा नन पोलिटिकल भावना नै बोकेको हो र एनआरएनए सबैलाई चाहिन्छ। तपाईँहरूले यो अहिले नपढ्दाखेरि थाहा नभएको कुरा हो। अहिले हरेक साता मेन्टल हेल्थ इस्यु आउँदाखेरि कसैको रेस्क्यु गर्नु पर्दाखेरि कसले गरिरहेछ भन्दा एनआरएनएले नै गरिरहेछ। कोही दुर्घटना पर्यो भने एनआरएनले पठाइरहेछ।
यो सबै यो लाइक मैले किन काट्न खोजेँ भने हजुरलाई यहाँनिर जस्तो सानोतिनो यहाँ एक्सिडेन्टल उहरू हुन्छ, कुराहरू आइरहेको हुन्छ। अस्ति लास्ट इयर तपाईँको एकजना ओभरसिज स्टुडेन्टले चाहिँ बुढाबुढी, इनोसेन्ट बुढाबुढीलाई मारे, गाडीमा एक्सिडेन्ट हुँदै मर्नुभयो उहाँहरू होइन। जस्तो यस्तो कन्टेक्स्टहरूमा चाहिँ तपाईँहरूको आबद्धता जस्तो कसरी छ? अब एउटा भिक्टोरियन सोसाइटीले त एउटा किसिमले हेर्छ होला, हाम्रो एनआरएनले हेर्ने आफ्नो कन्सेप्ट छ। यसको चाहिँ लाइक फन्डिङ कसरी चाहिँ म्यानेज भइरहेछ? लाइक एनआरएनले पनि त एउटा चाहिँ कुनै न कुनै हिसाबले त पैसा त लगानी गर्नु पऱ्यो नि त्यसमा, त्यसलाई चाहिँ कहाँबाट टेवा पुगिरहेछ चाहिँ यसरी हेल्प गर्नलाई चाहिँ जस्तो लाग्ने?
अब यो खास एनआरएनए भनेको हामी एनएमसी भित्रको त परेन, तर म आबद्ध अलिअलि कन्ट्याक्टमा रहेको भएर
मैले किन जोड्न खोजेँ भन्दाखेरि जस्तो एएनएमसी भनेको छिट्टै भयो हुन चाहिँ, एनआरएनए भनेको त अलिकति डिफ्रेन्ट खालको कुरा भयो। तर मैले किन यसलाई अलिकति मिसाउन खोजेँ भन्दाखेरि एउटा कन्सेप्टको हिसाबमा चाहिँ जस्तो एनआरएनले जुन किसिमले गरिरहेको छ नि प्रोजेक्टहरू, आफ्नै ढङ्गको चाहिँ पोलिटिकल प्रोजेक्टहरू धेरै देखिन्छ कि यिनीहरूको चाहिँ, भने तपाईँहरूको चाहिँ अब हाम्रो सोसाइटीमूलक भयो बढी, मान्छेमूलक देखियो बढी। जस्तो एनआरएनले पनि गर्नुपर्ने त खास कन्सेप्ट त त्यही नै हो जस्तो हामीले बुझ्ने खालको कुरा त्यो भयो। त्यसले गर्दाखेरि लाइक मैले भन्नु खोजेको जस्तो काहीँ केही भयो भने हामीले एएनएमसीले पनि भोलि बिहानको दिनमा चाहिँ अब गुहार्नु पर्ने ठाउँ एएनएमसी पनि बन्ने हो कि अब एनआरएनए छँदा छँदै हामी एएनएमसी गुहार्नु पर्दैन भन्ने के छ? यसको अलिकति केही लिङ्कअप छ र कि?
अहिलेको स्थितिमा हेर्नुहोस्, यो एनआरएनए भनेको हामीले बुझ्नुपर्ने जरुरी के भन्दा हामी जुन विदेशमा आएर माइग्रेन्ट हुँदै गर्दा, जुनसुकै देशमा जाँदै गर्दा हामी नेपाली हौँ भनेर नेपाल सरकारसँग लबी गर्ने, जस्तै सेकेन्डरी डुअल सिटिजनसिपको कुरा आइरहेछ, त्यसको लागि एनआरएनले लबी गरेको। अब भन्दै गर्दाखेरि भित्रका राजनीतिक इस्युहरू छन् होइन। अब यो जबसम्म हामी चेन्ज हुँदैनौँ त्यो चेन्ज हुनै सक्दैन।
हजुर।
अब यो भनेको त्यो पाटो भयो।
हजुर।
अर्को समाज कल्याण, समाजलाई कसरी बेटर गर्ने र सपोर्ट पुर्याउने भन्ने कुरामा अब अहिलेसम्म एनआरएनए देखिया छ एक्टिभली।
हजुर।
जस्तै एनएमसी जस्तो संस्थाहरू अब भविष्यमा त्यो पाटोमा जानेछन्। अहिले पनि हाम्रो लोकल अरू संस्थाहरू जुन हुनुहुन्छ भिक्टोरियामा दर्ता भएका धेरैले रेस्क्यु गर्नुहुन्छ।
हजुर। सर, यो एनएमसी भिक्टोरियन मात्रै हो कि जस्तो इन्टर स्टेटले पनि इन्भल्भमेन्ट छ यसमा?
यसमा हाम्रो सदस्यतामा I think मलाई लाग्छ 20-30 जना होल अस्ट्रेलिया वाइड हुनुहुन्छ, अझ 5-7 जना नेपालबाट पनि बन्नुभएको छ।
इन्टर स्टेट। हजुर।
कसैको बुवा आमा बन्नुभएको छ, कसैको मामा माइजू बन्नुभएको छ। त्यो as a show of respect र एउटा कनेक्टिभ।
हजुर। हजुरहरूको यो छ नि, यो प्याटर्न भन्नु चाहिँ के भन्नुहुन्छ?
हजुर।
त्यो यसको चाहिँ मैले अब बुझ्न खोजेँ होइन, कुरामा कुरा चल्यो। जस्तो अब एनएमसी भित्रै रहेर पनि अब यो प्याटर्नहरूको चाहिँ उहाँहरूले पैसाहरू ठुल्ठुलो लगानी गर्नुभएको छ, उहाँहरूको अगाडि प्रमोसन पनि देखिन्छ। जस्तो उहाँहरूको लगानी जस्तो 25-30 हजार डलर हाल्नु भएको छ, के सबै यिनी लगानी नै भएको छन् कि जस्तो एउटा चाहिँ एउटा भन्छ नि, एउटा धनजान त मैले 2 लाख डोनेसन दिन्छु भनेर चाहिँ डोनेसनको 10% दिने, अनि त्यहाँ 2 लाखको 80% नदिने खालको त्यस्तो खालको कुनै समस्या पनि परेको छ कि एनएमसीलाई कि के छ अहिले? होइन, कति प्याटर्नहरूले त फर्किन खोजे पनि मैले सुनेँ मार्केटमा होइन। अब मेरो कस्तो हुन्छ, साथीभाइहरूसँग भेट हुन्छ, ए फलो एनएमसीलाई चाहिँ म प्याटर्न हुन्छु भनेर यदि पैसा लगानी गरियो, गान्धीको कार्यकालमा चाहिँ हामीलाई ठिक थियो, अघिल्ला अघिल्ला कार्यकालमा हामीलाई यसरी चाहिँ उ भएको थिएन भनेर चाहिँ दिन सकिसकेका छन् कि कुनै दिने प्रक्रियामा छन् कि यो दिइसकेपछि प्याटर्न हुने हो कि यसको के छ, प्याटर्न हुनलाई चाहिँ के छ यसको कन्सेप्ट चाहिँ?
अब पहिला हामीले के गरेका थियौँ भन्दा हेर्नुहोस्, अब यो संस्था भनेको हामीले अहिलेको सोचाइमा मेरो उद्देश्य आजको दिनमा
हजुर। हजुर। मैले बुझ्न चाहेको चाहिँ कस्तो भन्दाखेरि अब एउटा प्याटर्नले 25,000 डोनेसन गर्यो फर एन इन्स्टेन्ट, अब यहाँ त लगानीकर्ताकै रूपमा उसले सोध्छ, स्वैच्छिक उसले हो मन्दिरको लागि दान देला, भोलि बिहान मन्दिर एक्सपान्सन होला, हाम्रो जग्गा एक्सपान्सन होला, सोसाइटीले राम्रो गरौँला, त्यो एउटा लगानीकर्ताको हिसाबले सोचेको मान्छेले चाहिँ रिटर्नमा चाहिँ उसले के चाहिँ एक्सपेक्ट गर्न सक्छ त भन्ने खालको कुरा कि।
हजुर हजुर हजुर। अब अहिले सबभन्दा ठुलो we are very thankful to have 26 जना पेट्रोन हुनुभएको छ।
हजुर।
उहाँहरू कोही 30 वर्षको हुनुहुन्छ र धेरैजसो वर्किङ क्लास फ्यामिलीको हुनुहुन्छ।
हजुर। हजुर।
कसैले एज्ड केयरमा गर्नुहुन्छ, एक एक डलर जम्मा गरेर। त्यो किन दिनुभएको छ भन्दाखेरि उहाँहरूलाई जुन नेपालप्रति, नेपाल कल्चरप्रति र हाम्रो जुन एकदम रिच रिचुअल्स, कल्चर, ट्रेडिसन्सहरू छ, भ्याल्युजहरू जुन बोकेर आएका छौँ, त्यो भनेको एउटा जुन आइसोलेटेड कम्युनिटी हुँदैछ।
हजुर। हजुर। हजुर।
तपाईँहरूले पनि देख्नुभयो होला, work home work home work home, त्यो रुटिनबाट बाहिर निस्केर मेन्टल वेलबिङलाई चाहिने त्यो जुन सोसल इकोनोमिक कनेक्सन, इङ्गेजमेन्ट भनेको किनेर ल्याउन सकिँदैन।
हजुर। हजुर।
अब एउटा पबमा गएर बियर खाँदैमा इङ्गेजमेन्ट हुन्छ भन्ने हुँदैन, किन भन्दा त्यसले एउटा विकृति ल्याउन पनि सक्छ।
छैन।
एउटा राम्रो माध्यम हो, मैले त्यसलाई नकार्न चाहिनँ, म ओपन माइन्डेड मान्छे हो।
हजुर। हजुर। हजुर।
तर के हुन्छ भन्दाखेरि यस्तो सेन्टरहरूले जुन ल्याउने महत्त्व बोकेर जसले इन्भेस्ट गर्नुभएको छ उहाँहरूले आफ्नो स्वार्थको लागि होइन कि अब आगामी आउने सन्ततिको लागि केही बेनिफिट होस् भनेर उहाँहरूले त्यो एमाउन्ट सेक्रिफाइस गर्नुभएको छ।
हजुर। हजुर।
I think so far everybody is so happy.
हजुर। हजुर।
किन भन्दा हामीले त्यहाँ एउटा फिजिकल साइट देखाउन पाएका छौँ।
हजुर।
अहिले गएको वर्षदेखि मैले जसरी भनिसकेँ 37वटा त फर्मल प्रोग्राम हामीले गरिसक्यौँ।
हजुर।
कुनै प्रोग्राममा अप टु 3000 हामीले एक एकजना काउन्ट त गरेनौँ, तर त्यहाँ त्यतिजनाको हामीले सोचेको भन्दा 3 फोल्ड 4 फोल्ड इङ्गेजमेन्ट भइरहेछ।
हजुर। हजुर।
अब भनेपछि we are on the right track, everybody is so happy.
हजुर।
सानातिना गुनासाहरू हुन सक्छन्, किन भन्दाखेरि इट्स अब तपाईँको एउटा चार
यो त कुनै पनि कम्युनिटीमा जस्तो गुनासो बिना त फेरि सुध्रिने मौका पनि हुँदैन नि त होइन।
होइन यो
त्यो कसो गुनासैले गर्दाखेरि मान्छेले इम्प्रुभ हुने एउटा साधना दिने त हो।
हजुर हो।
अनि गान्धी ल अब एनएमसीलाई एकछिन साइडमा राखौँ होइन, साइडमा राखौँ भन्नाले अब एनएमसीको बारेमा धेरै नै कुरा सुनियो, अलिकति जानकारी पनि भयो। हुन त भोलि बिहान अडियन्सहरूले खासै केही सुनाएनन् एनएमसीको भन्ने पनि गुत्ती नै हुनुहुन्छ होला, तर हामीले जति बुझ्न चाहेको एनएमसी चाहिँ बुझे जस्तो लाग्यो। हजुरलाई अब आउने कार्यकालको लागि पनि अग्रिम शुभकामना छ। गरिसकेको कार्यकालको लागि पनि 4 महिना बाँकी नै छ, अझै केही इम्प्रुभमेन्टहरू गर्नुपर्ने, अझै केही भ्याउनु पर्ने कार्यकालहरू छ भने पनि त्यसको लागि पनि अब धरपकड गर्नै पर्यो। सबै कुराहरूको लागि शुभकामना दिँदै म चाहिँ अलिकति हजुरको पछाडि जान खोजेँ कि लाइक जसरी मैले सुनेको अब जानेको देखेको हिसाबले के अरे कान्तिपुर भन्न आउँछ कि जहिले पनि यो मिडियामा बसेँ कि कान्तिपुर भनेर अलिकति कन्ट्रोभर्सी थियो नि त अस्ति सिरोहीहरूको, अनि त्यसले गर्दाखेरि यो कान्तिपुर अलिकति हाबी भएको हो, वास्तवमा भन्नु खोजेको कानपुर नै हो। कानपुरदेखि मेलबर्नको कन्सेप्ट चाहिँ के छ? अब तपाईँ कानपुर पढ्नुभयो, काठमाडौँमा एज अ टिचर काम पनि गर्नुभयो क्यारे, त्यसपछि आएर लगत्तै मेलबर्न आउने भनेर कसरी चाहिँ कन्सेप्ट बन्यो त?
हजुर, यो मेरो सोचाइ के थियो भन्दाखेरि म कानपुरमा पढेँ चाहिँ नि, कानपुरमा मेरो बुवा चाहिँ नि सरकारी जागिरे हुनुहुन्थ्यो र चाहिँ नि उतै बस्नु भएको, अब सबै होइन घर जग्गाहरू पनि लिइसकेको छ, यतै बसिनु भयो।
हजुर। हजुर। हजुर हजुर।
तिमी पनि जागिर अलिअलि ट्युसन मैले पढ्दाखेरि पनि पढाउँथेँ, आफू पढ्दै गर्दा सेम क्लासको लागि म म्याथमेटिक्समा ठिक भएँ।
होइन, उता बस्ने भए मलाई एकदम हाँसो लागेर आयो कि यो रासन कार्ड भन्छन् नि, हजुरको रासन कार्ड पनि छ कि क्या हो?
अब थियो होला, अहिले छैन।
होइन, यो अलिकति कन्ट्रोभर्सियल पनि हुनसक्छ कुरा चाहिँ, होइन, इन्ट्रेस्टिङ लाग्यो कि किनभने इन्डियामा रासन कार्ड भनेको त यहाँको के लेभल होला नि त, अब यहाँ पनि छ होला रासन कार्ड जस्तो केही पनि पाइँदैन।
होइन,
अब मेडिकेयर भनौँ न एक काइन्ड अफ हिसाबले बेनिफिसियलै हुन्छ नि त मेडिकेयर त कुनै कतिपय कुरामा।
हजुर हजुर, हो
के रासन कार्ड भनेको चाहिँ के हो भन्ने पनि थाहा छैन कि खासमा, इन्ट्रेस्ट लागेको यत्तिकै।
हो हो। होइन, यो कस्तो थियो भन्दाखेरि हाम्रो इन्डियामा बस्दाखेरि सरकारी जागिरे अथवा नेपाली नागरिकहरू जुन हाराहारी 50 लाख जति हुनुहुन्छ जस्तो लाग्छ, अझ धेरै हुनुहुन्छ।
हजुर, 50 लाखसम्म है।
त्यो ओपन बोर्डर इत्यादि भएर पहिला सरकारी जागिरहरूमा पनि अहिले अलिकति गाह्रो छ, पहिला त्यस्तो भएको थियो।
हजुर,
र एकदम नेपाली भनेर हुन त इन्डियाको सातौँ ल्याङ्ग्वेजमा नेपाली पनि पर्छ, आधिकारिक भाषामै राष्ट्रिय भाषामै पर्छ।
सातौँ। हजुर, भन्दा हाम्रो त हिन्दी सेकेन्ड हो कि?
अब खै नेपालको कन्टेक्समा हाम्रो कति नम्बरमा राखेका छौँ थाहा भएन, तर त्यो पाटोमा जानै पनि परेन।
हजुर, होइन, मैले त्यसो सोच्न मात्रै खोजेँ।
अब हामी अब ओपन बोर्डर छ, हाम्रो कल्चर मिल्छ, खवाई मिल्छ एक अर्काप्रति। अब एक देशको नुन नलगी अर्को देशमा हुँदैन, एक देशको मान्छेको रेस्पेक्ट पशुपतिनाथमा आई उहाँहरूलाई हुँदैन, त्यो आफैमा छन् तिनी पाटाहरू। उहाँ चाहिँ नि हुँदाखेरि कस्तो त्यो ब्याचलर गरिसकेपछि के भयो भन्दाखेरि म नेपाली हो, नेपाल नै फर्किनुपर्छ भनेर मैले मेरो बुवालाई चाहिँ नि प्रेसराइज गरेँ कि नेपाल फर्किनुपर्छ, किन हामी नेपाली हो।
हजुर हजुर
त्यो I think young एजमा त्यो भाइब हुँदो रहेछ, त्यो राष्ट्रप्रतिको माया।
हजुर, हाम्रो मान्जा भाइ जस्तै।
हजुर, मान्जा भाइब जस्तै जस्तो हो, मामा भान्जा भएर गरेको भाइब्स भएर मान्जा त्यो यङ एजमा त्यो मलाई चाहिँ नि लाग्यो नेपाल नै फर्किनुपर्छ।
हजुर हजुर, यसमा पनि भाइब छ नि त अलिकति। हजुर
तर नेपाल फर्किँदाखेरि के भइदियो भन्दाखेरि त्यतिखेर अलिकति अनस्टेबल टाइम थियो, देशमा द्वन्द्वको बेला थियो।
हजुर, कति सालको कुरा हो यो?
यो 2001 र 2002 को बिचको कुरा हो।
हजुर
त्यसमा चाहिँ नि अनस्टेबिलिटी, टिचर त भइयो, काठमाडौँ बस्ने, अब ट्युसन पढाउने, अब होम ट्युसन पनि गरिन्थ्यो, 12 घन्टा पढाउँदैमै जान्थ्यो।
हजुर हजुर हजुर
अब त्यहाँ त तपाईँको यो आन्दोलनहरू इत्यादि, टिचर भइसकेपछि प्रेसर पनि आउँथ्यो, यो पार्टी जोइन गर्नुपर्छ, ऊ पार्टी जोइन गर्नुपर्छ।
हजुर हजुर
तर साथीहरूले प्रेसर दिँदाखेरि चाहिँ नि के का लागि जोइन गर्ने, तपाईँहरू एजेन्डा त एटलिस्ट 100 वर्ष पुरानो देखाएर चाहिँ पार्टीमा लाग, एडभोकेसी गर टिचर भएर।
हजुर हजुर।
किन भन्दा यो जुनसुकै आन्दोलन जुनसुकै देशहरूमा देख्नुभयो भने टिचरहरूबाटै प्रेरित हुने गर्छ।
टिचर त यस्तो रहेछ क्या, टिचरमा अब जस्तो मैले देख्छु सरकारी, स्पेसल्ली सरकारी स्कुलमा टिचरहरू फल्नु पार्टीको संस्थापक सदस्यहरू चयन गर्नु पऱ्यो भने पोलिटिकल पार्टी इन्भल्भ हुनुपर्ने, माओवादीकोले चाहिँ अध्यक्षता ग्रहण गर्नुपर्ने अथवा काङ्ग्रेसकोले यो गर्नुपर्ने, एमालेकोले त्यो गर्नुपर्ने।
हजुर हजुर
खासमा भन्ने हो भने त पोलिटिक्स त स्कुलमा शिक्षामा भन्दा त त्यसमा छैन नै जस्तो गरेर नेपालको पोलिटिक्स चलिरहेको छ नि त। जनमानसका विद्यार्थी पढ्न गएको एउटा इन्स्टिट्युसनमा पोलिटिक्स भइसकेपछि सरकारी रूपमा एकचोटि हेर्ने हो भने सरकारी तहमा चाहिँ तपाईँको जति पनि देखिन्छ पोलिटिक्स मात्रै नै एउटा खालको चाहिँ पढाइन्छ कि जस्तो खालको पनि देखियो कि। जस्तो अब यही कुरामा फेरि विरोधात्मक कुरा पनि हुन्छ, नभएको होइन। अब बोर्डिङ स्कुलमा पोलिटिक्स चल्दैन, पैसा पनि दह्रो मूल्यमा लिन्छन्, पढाइ पनि दह्रो मूल्यमा गर्छन्, राम्रो प्रडक्ट निक्लिन्छ। सरकारीमा ननिक्लिने पनि होइन गान्धीजी, हेर्नुहोस् सरकारीमा पनि पढेका मान्छेहरू, हामी पनि अलिकति केही हदसम्म सरकारी पढेकै हो, एक दुई कक्षासम्म होइन, दाईहरूले पनि पढ्नुभयो, दिदीहरूले पनि पढ्नुभयो, हजुरहरूले पनि अलिकति सरकारी मान्छे पनि आउनुभयो होला। तर त्यो बेलामा चाहिँ कस्तो थियो भन्दा पोलिटिक्सप्रतिको सरकारी स्कुलको झुकाव जति कम थियो नि, अहिले आएर चाहिँ कस्तो भइदियो, मनोनयन गर्ने कुराहरू, शिक्षक भर्ना गर्ने कुराहरूदेखि लिएर सबै कुरामा पोलिटिक्स आइसक्यो कि। कहीँनिर दरबन्दी दिनु पऱ्यो भने तपाईँको चाहिँ शिक्षकलाई चाहिँ पोलिटिसियनको एउटा चाहिँ सचिवलाई धाउनु पर्ने। यो खास यो अलिकति परिपाटी त खतमै भइसक्यो हो खासमा। नेपालको पोलिटिक्स चलेकै त्यसरी छ। कसरी भन्दाखेरि भोटको लागि कहीँ पनि गएर चाहिँ तपाईँको राजनीति नगर्ने पनि भोटिङ कम हुने हो कि? अब शिक्षकलाई लगेर तपाईँको भोटिङको एउटा चाहिँ उसमा राखिदिइसकेपछि चाहिँ भोटर के बस्छन् नि तिनीहरू, एउटा मलाई त एक्ज्याक्टली नाम चाहिँ आएन।
हजुर
जस्तो अब भोटिङ भइरहेको बेलामा स्कुलहरूमा भोटिङ गर्ने चलन हुन्छ नि त नेपालमा त, त्यसले गर्दा अलिकति इन्फ्लुएन्सियल खालको कुरा पनि भइदियो त्यसले गर्दाखेरि।
हजुर हजुर
तर शिक्षामा पोलिटिक्स त रोक्नै पर्ने कुरा हो, स्पेसली नेपालको कन्टेक्समा देखिन्छ जति पनि शिक्षामा पोलिटिक्स हाबी नै छ। हाम्रै आँखा अगाडि पोलिटिक्स भएको देखिएको हामीले पनि देखायो हो, अहिले पनि छ।
हजुर हजुर
हाम्रा गुरुहरू अहिले फल्नु चाहिँ काङ्ग्रेसका गुरुहरू हुनुहुन्छ, यतातिर एमालेका गुरुहरू हुनुहुन्थ्यो, यतातिर माओवादीका गुरुहरू हुनुहुन्थ्यो। हामी आफूमा चाहिँ पोलिटिक्स थिएन, पढाउने गुरुहरूमा पोलिटिक्स थियो। ठिकै छ, कुरो पोलिटिक्समा लिएर जाने भने त कुरो कहाँ पुग्छ कहाँ पुग्छ। एनिवेज तपाईँको चाहिँ जुन फेरि शिक्षामै आउनु फर्केर होइन, त्यो शिक्षकमा त्यो जसरी ट्युसन पढाइराख्नु भएको थियो अनि जीविकोपार्जनको लागि पनि तपाईँले अब जसो त्यति बेला त अब त्यो आन्दोलन थियो, बिगबिगी थियो, नेपालको जर्जर स्थिति थियो 2001मा, अहिले पनि छ, नभएको होइन।
हजुर
त्यो स्थितिमा फेरि फर्केर जाँदाखेरि तपाईँ जस्तो इन्डियाबाट आफूलाई त नेपाल लानुभयो, मेलबर्न बसिराख्नु भएको छ, केटाकेटी ठुला भइसके, व्यवस्था हेर्ने हो भने तपाईँको अहिलेको तपाईँ जस्तो बिजी मान्छे मैले सायदै कम देखेको छु, यति 24/7 आफूले आफूलाई डिभोट गर्नुभएको छ हरेक कार्यक्रममा। अब के जिन्दगीमा कहिले तपाईँलाई लाग्छ फेरि नेपाल फर्केर म अब जस्तो इन्डिया छोडेर आउनुभयो नि नेपाल, मेलबर्न छोडेर कहिले नेपाल जान्छु भन्ने त छैन नि तपाईँलाई?
हजुर। छ छनलाई, तर त्यो कस्तो देखिन्छ भन्दाखेरि एकदम गाह्रो देखिन्छ।
हजुर हजुर
तपाईँले त्यो जुन राजनीति र शिक्षाको कुरा गर्नुभयो, राजनीति र शिक्षा भनेको हेर्नुहोस्, कुनै पनि राजनीतिक पार्टीहरूको आफ्नो अहोरात्र जित्नको लागि जुन यङ माइन्ड्सहरू हुन्छ, तपाईँको स्कुलबाट नै प्रेरित गरेर जानुभयो भने तपाईँहरूको भोटर बेस बढ्छ।
हजुर हजुर हजुर
र यो कुरा चाहिँ नि यो हरेक देशको त्यही छ विडम्बना, यहाँ पनि हुने गर्छ। यहाँ पनि पोलिटिकल लिडरहरूले स्कुलमा गएर बच्चाहरूलाई भेट्ने गर्नुहुन्छ, उहाँहरूले XYZ country नराम्रो हो, XYZ party नराम्रो हो, योले जित्यो भने यस्तो हुन्छ भनेर टिच गर्नुहुन्छ। र त्यो बच्चाहरूले एकदमै त्यो माइन्डमा जुन छाप पर्छ नि, त्यो उनीहरूलाई जीवन पर्यन्त पर्छ।
हजुर हजुर
त्यही भएर टिचरहरूलाई आन्दोलनकारी पार्टीहरूले आफ्नो पार्टीमा मिसाउने, प्रेरित गर्ने, किन भन्दा त्यो टिचरले भनेको कुरा बच्चाले आफ्नो बाबुआमाले भनेको कुरालाई पत्याउँदैन।
हजुर
उनीहरूले के सोच्छन् भन्दाखेरि जब यङ हुँदाखेरि टिचर is always right भनेर सोच्छन्।
हजुर
उनीहरूले टेस्टिफाई पनि गर्छन् कि तपाईँले क्वेसनको एन्सर मिलाउनु भयो कि भएन भनेर किताबको लास्ट पन्नामा उत्तर पनि चेक गर्थे।
हजुर हजुर
जब नयाँ स्कुलमा गइन्थ्यो भने उनीहरूले पहिला 15 दिन तपाईँको टेस्ट गर्थे, तपाईँ उसमा उभर्नुभयो ओ यो टिचरलाई थाहा छ भन्ने भने त्यो रेस्पेक्ट जुन बिल्ड हुन्थ्यो, त्यसपछि फेरि बच्चाहरूले यो टिचरले भनेको कुरा सही हो, मेरो बाबाआमाले भनेको कुरा नि गलत हो भनेर कन्टेस्ट गर्थे।
हजुर
त्यही भएर राजनीतिमा पनि सेम चिज छ, किन बच्चैबाट तपाईँको राजनीतिमा लगायो भने त ऊ त जीवनोपर्यन्त पार्टीमा लाग्छ। र त्यसबाट के भयो भन्दाखेरि तपाईँले जीवनोपर्यन्त एउटा फलोवर पार्टीको ऊ पाउनुभयो।
हजुर
त्यही भएर पनि यो शिक्षा क्षेत्रमा राजनीति हाबी भएको यो हाम्रो देशमा मात्रै होइन, हरेक देशमा छ। हाम्रो देशको दुर्भाग्य भनेको अनस्टेबिलिटी किन भइदियो भन्दाखेरि 50औँ पार्टी अब सबैको मेजोरिटी गभर्मेन्ट नभएपछि के हुन्छ भन्दा जुनसुकै देशमा होस् सबै सानो माइनोरिटी एउटा दुईवटा सिटको लागि कम्प्रोमाइज गर्नुपर्छ, राम्रो एजेन्डाहरू अगाडि आउन सक्दैन, स्ट्रङ डिसिजनहरू हुन सक्दैन।
हजुर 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 हजुर
त्यो त अब शिक्षाको कुरा, राजनीतिको कुरा हेर्नुहोस् गरेर सिद्धिँदैन हामी नेपालीहरू।
ठिकै छ। होइन ठिकै छ। अब त्यो राजनीति त अब यस्तो छ, परिपाटी घुमाएर लिएर गयो, कन्सेप्टलाई एक ठाउँ राखौँ, राजनीतिलाई अर्को ठाउँ राखौँ भनेर हामी आफै पनि सोच्छौँ।
हजुर
मलाई त कस्तो लाग्छ भन्दाखेरि अब हामीमा पनि भित्र कतै न कतै राजनीति त छ, नभएको होइन। राजनीतिको वे कस्तो छ भन्दा सोच्ने राजनीति र गर्ने राजनीति फरक हुन्छ। अब मलाई पनि कस्तो लाग्छ भन्दा बाजे बराजुले जे राजनीति फलो गरेर लिएर आयो हामीले त्यही राजनीति फलो गर्नुपर्छ भन्ने त छैन।
हजुर छैन।
तर अब कस्तो हुँदो रहेछ, मान्छे फरक भइसक्यो कि अब मान्छे कसले के राजनीति गरेको छ। फर एन इन्स्टेन्ट केपी ओली भनेकै राजनीतिको एउटा एमाले हो, शेरबहादुर देउवा भनेकै राजनीतिको एउटा काङ्ग्रेस हो, र प्रचण्ड भनेकै हाम्रो माओवादीको नेता के अरे माओवादी हो भने जस्तो तिनवटा मात्रै टाउकोलाई हामीले राजनीति हेर्ने होइन कि अबको दिनमा युवालाई पनि हेर्नु पर्यो होइन।
हजुर हजुर हो
सबै कुरालाई चाहिँ अलिकति परिमार्जन गरेर लिएर जानु पर्यो। नयाँ शक्ति ल्याउने भन्छौँ हामी जन्मेदेखि अहिलेसम्म नयाँ शक्ति भन्नेले कहिले पनि एउटा चान्सेस पाएको छैन।
हजुर हजुर
होइन, मैले यसमा पोलिटिक्स हाल्न खोजेको त होइन, इन्ट्रेस्टिङ कुरा। अब पोलिटिक्समा युवा कहिले आउलान् जस्तो लाग्छ क्या।
हो
लाग्न चाहिँ। तर पोलिटिक्समा युवा भनेको कहिले हुने रहेछ भन्दा युवाले त कहिले चान्सै पाउने भएन। युवा बुढा भएपछि पोलिटिक्समा बल्ल चान्स आउँदो रहेछ। उहाँहरू युवा हुनै बाँकी छ, हामी जस्ता युवा त पोलिटिक्समा अब आउने कुरै छैन। त्यही भएर पोलिटिक्सलाई एउटा ठाउँमा राख्नु बेस्ट हुन्छ कि खासमा भन्ने हो भने मैले देखेको पोलिटिक्स पोलिटिक्स छ, तर ठिकै छ।
हजुर, हो हो,
फेरि ब्याक टु मेलबर्नमा जाउँ होइन, ब्याक टु तपाईँको उसमा जाउँ न।
हजुर
मेलबर्न नै किन फेरि अब तपाईँ like Kanpur to Kathmandu, Kathmandu to अथवा कतै गएको भए पनि हुन्थ्यो नि त।
हजुर।
मेलबर्नलाई चाहिँ कसरी के हिसाबले मेलबर्न टार्गेट गर्नुभयो?
मेलबर्न आउनुभन्दा अगाडि रोल्पा या डोल्पामा चाहिँ नि म्याथमेटिक्सको राम्रो डिमान्ड छ।
हजुर हजुर
अब एउटा जुन एनर्जी लिएर गएको थिएँ कि नेपालमै बसेर आफ्नै देशमा बस्ने हो, फेरि त्यो विदेश गएर बसिसकेपछि देशको माया धेरै हुँदो रहेछ।
हजुर हजुर
त्यो नेपालमै बस्दाखेरि त्यो मान्छेलाई सायद ज्ञात नहोला, तर बाहिर गएपछि त्यो नेपाली भन्ने, अब सायद सिटिजनसिप लिएको होला तर नेपाली भन्न मन पराउँछ मान्छेले।
हजुर हजुर हजुर।
त्यस्तै गरिकन त्यो भयो र रोल्पा डोल्पा जान ठिक्क परेको, राम्रो इन्कम पनि हुने, विदेश किन जानु पर्यो
फेरि सुगममा भन्दा दुर्गममा बसे अलिकति एक्स्ट्रै दिन्छ क्या अरे।
हुने र 4-5 महिना राम्रो कोचिङहरू चाहिँ चल्ने र एउटा रेस्पेक्ट पाइने।
हजुर हजुर हजुर
नेपालमा शिक्षा क्षेत्रमा अझै पनि टिचरको इज्जत छ।
हजुर।
अब पहिला कमाइ त कम थियो होला, तर इज्जत चाहिँ नि एउटा। अब इन्डियामा जतिको तपाईँको प्राइभेट स्कुलहरूमा नभए पनि मान सम्मान छ, त्यो नै हो।
नेपालमा त अब यस्तो छ नि त, फेरि नेपालमा प्रेस्टिजियस कुराहरू भनेको कस्तो हुन्छ र टिचर, टिचरमा पनि दुर्गमको टिचर, सुगममा बस्न खोज्नेहरू टिचिङ गर्नु भनेको आफ्ना बच्चा बच्चीलाई भोलि बिहान राम्रो सुगम ठाउँमा पढाउनु, सेक्रिफाइस अनुसारको इज्जत पनि छ नेपालमा, नभएको चाहिँ होइन।
हजुर हजुर, छ छ छ छ,
तर अब त्यो भन्दैमा अब सबै जानुहुन्छ भन्ने पनि छैन।
छैन,
अब त्यो सोचेर तपाईँ जानुभयो, दुर्गममा पनि बस्नुभयो, बस्नै बस्नु भएन।
होइन, बसिनँ, ठिक्क जाने भनेर प्लान गरेर सबै त्यो मिलाउँछन् नि, अब ट्याकटुक मिलाउनु पर्यो भनेर गरेको।
हजुर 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 हजुर।
यहाँ बहिनीले चाहिँ नि
अनि हाम्रो विवाह चाहिँ यो कानपुरबाट आउने बित्तिकै अलि अर्ली नै बिहा गरिसकेको थियो कि?
होइन, बिहे गर्ने भन्ने कुरा थियो। हाम्रो चाहिँ नि हजुरआमा एकजना बित्नुभयो, एक ठाउँमा कुराकानी भइसकेको थियो।
हजुर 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 हजुर
त्यसपछि बितेपछि एक वर्ष हामीले अब दुःखमा गर्ने कुरा पनि भएन।
हजुर हजुर
त्यसपछि 1-1.5 वर्षलाई पछि सर्यो र त्यसपछि बिहे मैले टिचिङ गर्दाखेरि नै काठमाडौँमा गरेँ।
हजुर। ए भनेपछि हजुर त सँगै आउनुभयो भन्नाले?
होइन, सँगै आइएन। त्यतिखेर मेरो नानी चाहिँ नि सानी थिए।
हजुर हजुर हजुर
अब के भइदियो भन्दाखेरि सानो बच्चासँग अब म 25-26 वर्ष भइसकेपछि होइन, अब तपाईँको यसलाई अलिकति गएर म पहिला इस्टाब्लिस हुन्छु हल्का, अब एउटा परिवार सानो बच्चासित एकैचोटि किन आउने भनेर
हजुर हजुर हजुर। कति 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 वर्षमा, कुन सालमा आउनुभयो हजुर?
म 2007मा।
7मा भनेपछि 7 र 17, 17बाट अब 27 हुन लागिसक्यो होइन?
हजुर हजुर
कति चेन्जेस देख्नुभयो त लाइक मेलबर्नमा? लाइक मैले हुन त अब चाँडै तपाईँलाई अलिकति उ गर्न खोजेँ होइन, अब मैले सोध्न खोजेको कस्तो कुरा भन्दाखेरि अब 2007मा तपाईँको त्यो 24-25को उमेरको मान्छे, एकजना पिता मान्छे आउनुभयो र एउटा त्यो बेलामा पनि यङ्स्टरहरू आउने चलन थियो, हामी आफै 7-8मा आएका मान्छेहरू।
हजुर
हजुरको कन्सेप्ट र हाम्रो कन्सेप्टको डिफ्रेन्स हेर्न खोजेँ कि हजुरहरूको कन्सेप्टमा चाहिँ सायद इस्टाब्लिसमेन्ट, भोलि बिहान परिवार लिएर आउनुपर्ने छ, त्यहाँ गएर इस्टाब्लिस हुनुपर्ने छ भनेर आउनुभयो।
हजुर।
हामी चाहिँ अब एउटा हुइम भन्छ नि, हुइमको हिसाबले आइयो भने त्यही भएर प्रोग्रेस पनि अलिकति डिफ्रेन्ट भयो कि। जस्तो हामी अहिले पनि आफूलाई चाहिँ अलिकति सेटल नगर्ने देख्छौँ नि त आफूले आफूलाई देख्दाखेरि, तर हजुरलाई यसो एउटा रोल मोडलको रूपमा राख्दाखेरि चाहिँ के गान्धीजी चाहिँ 24-25मा आएको, हामीभन्दा 1-2 वर्ष आएको मान्छे चाहिँ एउटा प्रेस्टिजियस ठाउँमा हुनुहुन्छ, सोसल्ली रिनाउन हुनुहुन्छ होइन? के हाम्रो त्यो सोच नै हामी एउटा युवाहरूमा त्यो अहिले पनि छ के? मैले भन्न खोजेको कसरी लान खोजेको भने यो कुरालाई चाहिँ मान्छेले एउटा प्लान गरेर आयो भने राम्रो हुने रहेछ कि यत्तिकै चाहिँ हुइममा आएर लक लायो भने राम्रो हुने रहेछ, के भन्नु खोजेको कि मैले त्यसो चाहिँ?
होइन, यो अस्ट्रेलिया यस्तो देश हो, तपाईँ जति छिटो आउनुहुन्छ मेन्टली प्रिपेयर त हुनु पर्यो।
हजुर
अहिले अब त्यो तपाईँहरू आउँदाखेरि र अहिलेमा बुवा आमाहरूले अहिले बच्चाहरूलाई 17-18 वर्षमा एक्लै बाहिर जान पनि दिनुहुन्न, एकदमै ओभर प्रोटेक्ट गरेर राख्नु भएको छ।
हजुर हजुर हजुर
त्यस्तो बाबु नानीहरूले त एक्कासी आउँदाखेरि ओइ त्यो के भन्छ, बाँधेर राखेको बाछी या गाई गोरु छाडा छोडे जस्तो हो।
हजुर
किन भन्दा एक त कल्चर सक हुन्छ, एउटा 2-4 महिना उनीहरूलाई त्यो होम सिकनेसबाट कभर हुनै लाग्छ, किन घरमा आमाले पकाएको, बाबाले केयर गरेर लुक आफ्टर गरेको यहाँ त छैन।
हजुर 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 हजुर
भोलिदेखि नै काम खोज्नुपर्छ, पाउँदैन। अझ वर्क प्लेसमा स्टुडेन्टहरूलाई जहिले पनि अन्डर पेदेखि लिएर तिनी इस्युहरू त छँदैछन्।
अहिले पनि हाबी छ है त्यो कुरा।
अब जब तपाईँ क्यास इन ह्यान्डमा काम गर्नुहुन्छ, इम्प्लोयरले आफ्नो तवरले काम गराउँछ।
अनि यो बिचमा जसो सुन्नमा आएको है, अब आफूले त गरिएन, क्यास इन ह्यान्ड काम गर्नेले पनि लाइक अगेन्स्ट the त्यो उसको लागि चाहिँ गर्नु पाउने भनेर भनेको थियो नि, त्यो कतिसम्म जेन्युन कुरा हो त्यो चाहिँ?
हजुर, हजुर, होइन, जेन्युन कुरा हो। तर जेन्युन कुरा भन्दैमा तपाईँ एउटा विद्यार्थी हुनुहुन्छ भने तपाईँको प्रति अर्को 4 महिनामा युनिभर्सिटीले अहिलेको स्थितिमा $17,000 एभरेजमा बिल पठाउँछ।
हजुर हजुर,
तपाईँ आफै भन्नुहोस्, अहिले अस्ट्रेलियन सिटिजन पर्मानेन्ट हुँदै गर्दाखेरि, फुल टाइम एउटा रेपुटेड जागिर खाँदै गर्दाखेरि के तपाईँले 4 महिनामा $17,000 बचाउनुहुन्छ?
हजुर, बच्दैन त्यो त, सेभिङ हुनु पऱ्यो।
त्यो विद्यार्थी भर्खर 19-20, हजुर, 19-20 वर्षकोले कसरी बचाउला? उसले त अब जसरी पनि।
नेपालमा सुन्नुपर्ने गार्जेनहरूलाई मैले यो उहाँहरूलाई सुनाउनु पनि चाहेँ यो कुरा होइन।
हजुर हजुर
जस्तो अब एउटा स्टुडेन्टलाई नेपालबाट छोरो अथवा छोरी पठाउनुहुन्छ, जस्तो 17,000कै कुरा आयो, उहाँहरूले के स्थितिमा पठाउनु भएको हुन्छ भन्ने कुरा पनि गाह्रो छ नि त। अब जस्तो 17,000 यता जोगाउने हो कि कस्तो ब्याकग्राउन्डबाट आएको छ छोराछोरी। नेपालमा बाबामा परिकल्पना के हुन्छ, छोरो गएर आज जब लगायो, एक हप्तामा यति कमाउँछ, डिभाइड बाई मल्टिप्लाई बाई यति, 4 लाख कमाउला, 4 लाखमा 2 लाख बचाउला, 2 लाख पठाउला भन्ने कन्सेप्टमा पठाउनु भएको छ भने म यसैबाट यो मिडियामा पनि भन्छु सबैहरूलाई, छोराछोरीलाई यदि पढ्नै पठाउनु भएको भने let them study होइन। अब यो होला कसैको ब्याकग्राउन्ड नै गाह्रो होला, त्यो आफ्नो ठाउँमा छ, तर आएको इनिसियल स्टेजमा चाहिँ जस्तो तपाईँले भन्नुभयो नि बिलका बिल आउँछन्, पेका पे गर्नु परिरहेको हुन्छ होइन।
हजुर,
तर यो कुराहरूलाई चाहिँ अलिकति गार्जेनहरूले पनि बुझिदिनु पर्ने जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ। अब यसो भयो, हाम्रो देशमा हामी रोजगार राम्रो उपलब्ध गराउन नसकेर हाम्रो सबै यङ जेनेरेसनहरू माइग्रेट भएको कारण नै त्यही हो।
हजुर हजुर
किन भन्दा देशमा राम्रो रोजगारको उपाय छैन भने के गर्ने भन्दा माइग्रेट हुने, जे जसरी हुन्छ माइग्रेट हुने।
हजुर
एकपालि गइसकेपछि 99% मान्छेहरू सक्सेस भइरहेको छन्।
हजुर
1%को क्लजमा अब भने जस्तो हुँदैन, त्यो I think human nature पनि हो। के जरुरी छ भन्दा बुवा आमाहरूले बच्चाहरूलाई मेन्टली प्रिपेयर गराएर पठाउनु पर्ने छ। बाबु नानीहरू जाँदाखेरि अहिलेको बच्चाहरूलाई समस्या के छ भन्दाखेरि काठमाडौँमा 5 करोडको घर छ, धरानमा 10 करोडको घर छ, बुटोलमा 4 करोडको घर छ, मेरो 5 आना जग्गा छ, 4 बिघा जग्गा छ।
हजुर
तर त्यो जग्गा छ, त्यो चल सम्पत्ति त होइन नि, अचल सम्पत्ति हो।
हजुर
त्यो गरेर पठाउँदाखेरि बुवा आमाहरूलाई पनि गाह्रो भएको छ। किन भन्दा अर्को 6 महिनामा त फेरि अर्को 10-20 लाख, अब 8-10 करोड सम्पत्ति भएकोलाई 20-40 लाख पठाउन समस्या भएन, तर कतिसम्म पठाउन सक्नुहुन्छ भन्ने कुरा हो, होइन?
हजुर
त्यही भएर हामी चाहिँ नि मेन्टली प्रिपेयर भएर कि गएर जे काम पाइन्छ, फेरि आउँदा बित्तिकै, किन भन्दा हामीले यहाँको बोली भाषा हरेक चिज बुझ्दै बुझिँदैन। अङ्ग्रेजीमा अहिले आउने बाबु नानीहरूले आइएलटिएसमा 7, 8, 9सम्म ल्याएको देख्छु।
हजुर,
किन भन्दा सानैदेखि एलकेजी नर्सरी इङ्ग्लिस मिडियममा पढेका छन्।
इङ्ग्लिस मिडियम।
यहाँको नेटिभ इङ्ग्लिस स्पोकन भन्दा उनीहरूको इङ्ग्लिस राम्रो छ ग्रामेटिकली।
हजुर
तर जसरी यहाँ स्ल्याङ बोलिन्छ, वे अफ टक हुन्छ र सामानहरू जुन हामीले प्रयोग गर्छौँ, सुपर मार्केटमा पाइने सामानहरू, बाटाका नामहरू केही ज्ञान नभएपछि हामीले त्यो एक्ज्याक्टली बुझ्न पनि सकिँदैन।
हजुर हजुर
जुन Australian rough and tough English छ, त्यो वे अफ फेयर इङ्ग्लिस पनि छैन।
हजुर,
अब किन भन्दा हामीले धेरै जसो ब्रेकी भनिदियो भने त तपाईँले बुझ्ने कुरै भएन।
भएन।
त्यस्तै त्यो कुरा चाहिँ नि बाबु नानीहरू, भाइ बहिनीहरू जो आउँदै हुनुहुन्छ, मेन्टल्ली प्रिपेयर भएर आउनुहोस् र 1-2 महिना समय लाग्न सक्छ जागिर पाउन।
हजुर
अहिलेसम्म अस्ट्रेलियाको कन्टेक्स्टमा पाइरहेको छ, म सुनिरहेको छु अहिले क्यानाडामा एकदमै क्राइसिस छ, अनइम्प्लोइमेन्ट रेट नै अप टु 6% भन्दा हाबी भइसक्यो।
हजुर, अहिले त भिजा पनि तपाईँको ग्रान्ट रेसियो नै कम भइसक्यो होइन।
भइसक्यो भइसक्यो।
स्टुडेन्टको कन्टेक्स्टमा चाहिँ स्किल भिजा र अरू भिजाहरूलाई चाहिँ अलिकति प्रोत्साहन गरिरहेको छ क्यारे।
हजुर, हो,
स्टुडेन्टमा चाहिँ अलिकति अहिले टाइटनेस छ। अब नेपाल पनि अब ट्रायल कति 3मा पर्छ क्यारे, त्यसले गर्दाखेरि अलिकति स्टुडेन्ट भिजाको ग्रान्ट रेसियो नै कम भइसक्यो।
हजुर
तर पनि स्किल भिजामा आए पनि लाइक स्किल भिजामा आउनेहरू त पिआरको उसमा आउनु नि भयो, पाथवेमा आउनुहुन्छ, धेरै डिफ्रेन्ट भयो।
हजुर, हो,
तर स्टिल जेन्युन स्किमबाट जति स्टुडेन्टहरू आउनु खोज्नु भएको छ उहाँहरूको लागि पनि एउटा एज एन एडभाइस म चाहिँ के भन्न चाहन्छु जस्तो लाग्छ भन्दा, हजुरले जसरी भन्नुभयो नि, हो एउटा बिलबाट भोलि बिहान स्टुडेन्ट भएर आउनु भनेको यहाँको लागि चाहिँ त्यति सहज वातावरण चाहिँ छैन, न पहिला पनि थिएन। तर बिचमा एउटा कस्तो भयो भने स्टुडेन्ट कल्चर एकदमै हाबी भयो, इकोनोमिकल्ली कन्ट्रीले धेरै राम्रो फन्डिङ जुटाउन सक्यो, स्टुडेन्टलाई चाहिँ यिनीहरूले सेकेन्ड इकोनोमीको रूपमा लिए, अहिले पनि छ क्यारे, कति कति नम्बरको इकोनोमीको हिसाबले देखिन्छ क्यारे।
हजुर, छ छ।
त त्यो भइसके पनि तर स्टुडेन्टहरूले चाहिँ अलिकति सोचेर आइदिनुहोस् भन्ने चाहिँ तपाईँको पनि मान्यता छ। त्यही त अब युवाहरूको, युवा युवतीहरूको जसको पनि पीडा होइन, अब विदेशमा आइसकेपछि धेरै नै देखियो, अब अहिले यङ्स्टरमा पनि धेरै देखियो, अब बसिसकेकाहरूको पनि धेरै देखिएको छ। अब फेरि फर्काएर म त्यहीँ लिएर जान्छु।
हजुर
अब जस्तो आउने युवा पिँढीहरूको लागि पनि एएनएमसीले केही खालका प्रोजेक्टहरू भोलिको दिनको लागि ल्याउने कोसिस गरिरहेको छ कि अथवा अलरेडी गरिरहेको छ, के छ गान्धीजी यसमा चाहिँ युवाहरूलाई के भर्खर आउने फ्रेस कमरहरूलाई एएनएमसीको के टेवा छ त अहिलेको कन्सेप्टमा?
हजुर, अब यो एनएमसीको मेन गोल भनेकै मिनी नेपाल बनाउने र गो टु प्लेस बनाउने हो।
हजुर हजुर
अहिले पनि जुन भाइ बहिनीहरू आउनु भएको छ, हाराहारी 100वटा भन्दा धेरै विवाह सम्पन्न भए, कार्यक्रमहरू अरू कल्चरलदेखि लिएर श्राद्धहरूदेखि लिएर पोखरीको छेउमा जुन हामीले मेलबर्न कुण्ड नाम दिएका छौँ, त्यहाँ पनि विद्यार्थीहरूले आएर पूजापाठ गर्न पाउनु भएको छ।
हजुर हजुर हजुर।
सानो आफूले एउटा दक्षिणा गरेर बिहे गरेर परिवारमा सेट हुनुभएको छ। अब अस्ट्रेलिया जस्तो देशमा तपाईँको 200-250 डलरमा बिहे गर्न सकिन्छ भने
200-250मा बिहे हुन्छ है?
200-250मा बिहे हुनसक्छ। तपाईँलाई सर्टिफिकेट चाहियो, रजिस्टरहरू गर्नु पऱ्यो भने त्यो प्रोसेसिङ फीहरू त होलान्, त्यो चाहिँ नि हाम्रो ऊ भएन।
हजुर
भनेपछि यस्तो भवन, यस्तो ठाउँ र जुन होम सिकनेस भएर त्यहाँ आएर हजारौँ, अब तपाईँ मानौँ आगामी आउने ठुलो भव्य कार्यक्रमहरू आउँदाखेरि भाइ बहिनीहरूले त्यो जुन माहौल पाउनुहुन्छ, म नेपालै गएको हो कि जस्तो फिल हुन्छ नि, त्यो अहिले नै उहाँहरूको मेन्टल हेल्थको लागि एउटा त्यो 110 रोपनीको जग्गामा यसो ड्राइभ गरेर विकेन्डमा गएर सामेल भएर त्यहाँ जाँदा बित्तिकै हर्ष उल्लास उत्पन्न हुन्छ कि त्यो तपाईँको मनको भित्र जति चिन्ताहरू छन्, दुविधाहरू छन्, त्यो आफै उडेर जान्छ।
हजुर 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 हजुर
त्यो अहिले नै मेन्टल हेल्थको स्पेसमा काम गरिरहेछ इन्डाइरेक्टली।
हजुर
र आगामी समयमा त्यहाँ रोजगारको, भलिन्टियरिङको, एक्सपिरियन्सको बाटाहरू धेरै छन्। आफ्नो प्रोफेसनल डेभलपमेन्ट पनि गर्न सक्नुहुन्छ, आबद्ध भएर संस्थालाई सहयोग पनि गर्न सक्नुहुन्छ र आफ्नो जुन समय हजुरले दिनुहुन्छ त्यो आफ्नो करिकुलम सिभीमा चाहिँ नि आफ्नो इम्पावर गर्न सक्नुहुन्छ। किन भन्दा अस्ट्रेलियामा भलिन्टियरिङको एकदमै ठुलो महत्त्व छ। तपाईँ कुनै जागिर माग्न जानुहुन्छ अथवा सानोतिनो ट्रबलमा पर्नुभएको छ, तपाईँले कम्युनिटी सर्भिस गर्नुभएको छ भने तपाईँलाई एक्सक्युज दिइन्छ। यहाँको लिगल सिस्टमले पनि तपाईँलाई रिकगनाइज गर्छ भने तपाईँ जब खोज्दै जाँदा एउटा राम्रो प्रोफाइल बनाएर जानुहुन्छ भने त्यसमा भलिन्टियरिङ एक्सपिरियन्स छ भने त्यो एप्लिकेन्टलाई हामीले एज ए म्यानेजमेन्टमा मैले काम गर्दै गर्दाखेरि त्यसलाई हामीले हाई प्रायोरिटीमा एउटा रेस्पेक्टको हिसाबले देख्छौँ। त्यो Australian way of doing things त्यो भलिन्टियरिङलाई राम्रो मान्छ। र एएनएमसीको अझ पर्सपेक्टिभमा भन्दा लबी गर्ने त्यत्रो आफ्नै ठाउँ छ, पछि भविष्य गएर आश्रम बन्ला, कुनै चिजहरू होला, त्यसले रिटायर्ड सेमी रिटायर्डलाई पनि फाइदा देला भने अहिलेदेखि नै त्यहाँ भलिन्टियरहरूले जुन फ्रीमा आफै गएर पनि कन्ट्रिब्युसन गर्नुभएको छ, विकेन्डमा कोही जानुहुन्छ, किन भन्दा उहाँहरूलाई आफ्नो भनेर जाने ठाउँ र गएर पकाउँ, खाउँ, चिया खाउँ, बसौँ, गफगाफ गरौँ, दिन बिताउँ, कसैले त किन आइस भनेर भन्दैन, रेस्पेक्ट हुन्छ, माया लाग्छ।
हजुर
त्यो त्यसरी नै आफ्नो घरको फिलिङ गराएको छ। र भन्दै गर्दाखेरि जति रिसोर्सेसहरू बढ्दै जान्छ, एनएमसी अगाडि बढ्दै जान्छ, त्यहाँ मिनी नेपालको व्यवस्था हुन्छ, त्यहाँ आर्किटेक्चरहरू भर्खरै इन्जिनियरहरू अहिले जुन व्यावसायिक हिसाबले लाग्नु भएको छ कन्स्ट्रक्सन इन्डस्ट्रीमा, उहाँहरूलाई पनि अपर्च्युनिटिजहरू छन्।
हजुर हजुर
अब अहिले नै पाइपलाइनमा तपाईँको मोर देन $500,000 एक्टिभ कामहरू लाइनमा छ, which will be completed within few years, होइन? अब भर्खरै सुरु हुँदैछ, त्यस्तोमा अपर्च्युनिटी पाइयो। तपाईँ इन्जिनियर हुनुहुन्छ, आएर कन्ट्रिब्युट गर्नुहोस्। तपाईँलाई अरू ठाउँमा एप्रेन्टिससिप गर्नुभन्दा आउनुहोस्, यहाँबाट तपाईँहरूको उसलाई पनि फाइदा हुनसक्छ। यसले it work in both ways. र अब बच्चाहरूको जुन स्टुडेन्टहरूको कुरामा मेन्टल्ली प्रिपेयर भएर आउनुहोस्। यस्तो देशमा पुरानो नयाँ भन्ने हुँदैन र जे कुरालाई पनि आर्थिकमा नजोड्नुहोस्, किन भन्दा आर्थिक अर्जन मात्रै भएर लाइफ सफल हुने होइन। त्यो सबै तपाईँको दिमागमा हो। यो सबै ब्रेन एउटा सानो 350देखि 700 ग्रामको दिमागभित्रको खेल हो। तपाईँले सेटिस्फ्याक्सन लिनुहुन्छ आफ्नो जीवनप्रति, आफूले कसरी आफ्नो आचरण र आफ्नो परिवारलाई लिएर हिँड्न सक्नुहुन्छ त्यो कुरा हो। र यहाँ चाहिँ नि भनेको you give respect to others, they will respect you in same. र एनएमसीको केसमा भविष्य राम्रो छ। अहिले हामीले केमा पनि काम गरिरहेछौँ भन्दा जुन युरोपियन कम्युनिटिजहरू आउनु, ग्रिक्सहरू आउनु, मल्टिजहरू आउनु, उहाँहरूको जुन कम्युनिटी सेन्टरमा ग्रेट ग्रान्ड चिल्ड्रनहरू वर्षमा एक दुई पालि मात्रै जानुहुन्छ। हाम्रो उद्देश्य भनेको त्यो नहोस्। अब आगामी 40 वर्षमा हाम्रा नाति नातिनाहरू पनि त्यो सेन्टरमा गइराखौँ। हाम्रो स्वार्थ भनेको त्यही छ। किन भन्दाखेरि अहिले हामीले बनाउनलाई दुःख गर्ने, बनेर सिद्धिएपछि त्यहाँ कोही नजाने भयो भने त त्यसको त्यो भयो।
कन्टिन्युटी चाहियो।
हाम्रो भनेको त्यही छ। र यो यसले हेर्नुहोस् प्लेटफर्म प्रोभाइड गरेको छ, त्यसको आफै सिग्निफिकेन्स छ। र भाइ बहिनीहरूलाई पनि यसले चिनाउने, अस्ट्रेलियन नेपलिज मल्टिकल्चरल सेन्टर पेजलाई फलो गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने प्लिज गर्नुहोला सानोतिनो इभेन्टमा। र तपाईँले मैले देख्ने गर्छु यङ जेनेरेसनमा कहिलेकाहीँ रिलिजियसली गएर गाभिदिने, बेडरुममा बसेर कमेन्ट गर्ने, त्यो चाहिँ नि नराम्रो। किन भन्दा तपाईँ त्यहाँ जानुहोस्, त्यहाँको भाइब, त्यहाँको इम्प्रेसन, किन भन्दा कुनै चिजलाई नकार्न धेरै सजिलो छ, त्यो सकार्न त्यहाँ गएर बुझेर रिसर्च गर्नुपर्ने जरुरी हुन्छ। किन भन्दा त्यसको बेनिफिट के छ त, त्यो कुराहरूलाई म आग्रह गर्न चाहन्छु। मैले देख्ने गरे हुन्छु, कहिले त्यो फेस त्यो उहाँ पुगेकै छैन, नेगेटिभ कमेन्ट लेख्दै हुन्छ।
हजुर।
तर अहिलेको जमानामा हेर्नुहोस्, फोटो बोल्छ, मार्केटिङ। अब अहिले तपाईँ भाइरल भइरहेछ, मान्छेले टिकटकबाट पैसा कमाइरहेछ, सोसियल मिडिया हाबी छ भनेपछि मन्दिरमा गएर किन फोटो खिच्यो भन्छ, ए फलानु गएको रहेछ भनेर त्यसले अरू मान्छेलाई जान इन्करेज गर्छ। I think हाम्रो त्यो एनएमसीको टिमले राम्रो गरिरहेछ, त्यो गर्नुपर्छ।
हजुर।
किन भन्दा जुन बेला व्यवस्था छ त्यही अनुसार चल्नु पर्यो। र हाम्रो बाबु नानीहरूलाई पनि त्यस्तै हिसाबले कि मेरो हजुरबुवाको पालामा यसो गरेका थियौँ, हाम्रो पालामा यसो गरेका थियौँ भनेर हाम्रो बच्चाहरूको पालामा त्यही हुनुपर्छ भन्ने छैन। हामी एकदमै ओपन माइन्ड भएर, समावेशी भएर, एकअर्कालाई सम्मान दिएर अगाडि बढ्नुपर्छ। र एनएमसी भनेको यस्तो प्लेटफर्म हो, it's open to everybody. मलाई लाग्छ भविष्यमा, आगामी जुन भविष्यमा अलिकति सस्टेनेबल भइसकेपछि दुःखमा हरेक चिज समस्या पर्दा गो टु प्लेस हुनेछ।
हजुर।
अब आवास पनि प्रदान गर्न सक्छ, आफ्नै भवन बिल्डिङ आश्रमहरू भविष्यमा बन्यो भने I think it will create lot of opportunities for lot of people, including employment.
हजुर हजुर। हजुर।
त्यही भनेर जुन मिनी नेपालको सपना छ, तपाईँहरू यङ्स्टरहरूले पनि साकार राखेर यो प्रोजेक्टलाई सहृदय हेल्प गर्नुहोस् र आगामी आउने सन्ततिको लागि यसमा जोड्ने प्रयास गर्नुहोस्।
Of course, of course.
तोड्न सजिलो छ, जोड्न गाह्रो छ। त्यही भन्दै म जय एनएमसी भन्छु।
Thank you, thank you Gandhiji. यस्तो व्यस्त समय म्याथमेटिकल म्यानेजमेन्ट जस्तो म्याथमेटिक्स जानेको भएर होला यस्तो राम्रोसँग म्यानेज गर्नु चाहिँ आफै आफूलाई होइन, हाम्रो यो सानो मान्जा भाइलाई पनि अलिकति टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र आगामी चुनावको लागि, जस्तो चुनावै भनौँ होइन, प्रेसिडेन्टल इलेक्सन पनि आउँदैछ, त्यसको लागि पनि अग्रिम शुभकामना छ। हजुरको अर्को कार्यकाल पनि हामीले देख्न पाइयोस्, अन्यथा अरू कसैले लिनुभयो भने अर्को हजुरको सपोर्ट स्टिल रहोस् र गान्धीजी यो सोसाइटीमा सधैँ हाम्रो माझ रहनुहुन्छ भन्ने आशाका साथ अहिले बिदा हुँ Gandhiji. Thank you so much.
हजुर, धन्यवाद मान्जा भाइब्सलाई र यसरी मौका दिनुभएकोमा म पनि धन्यवाद दिन चाहन्छु। Thank you.